नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा चर्चा रहनेछ पीएम कप 2025 मा शानदार प्रदर्शन गर्ने खेलाडीहरूको बारेमा हामी चर्चा गर्नेछौँ। कुन कुन खेलाडीहरू कुन कुन स्थानमा रहेका छन् र कुन खेलाडीहरूको प्रदर्शन कस्तो रहेको छ। विशेष गरेर युवा खेलाडीहरू अगाडि आइरहेका छन् र अर्को एउटा खुसीको खबर के छ भन्दा इन्डियन प्रिमियर लिग आईपीएल विश्वको चर्चित लिग हो र यस लिगको प्रत्यक्ष प्रसारण नेपालमा पनि हुने भएको छ र नेपालमा पनि र सम्पूर्ण समर्थकहरूले युट्युबबाट पनि हेर्न पाउने भन्ने खबर आइरहेको छ। यो खुसीको खबर रहेको छ। यसबारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, आउनु सबैभन्दा पहिला त नेपालको घरेलु लिग पीएम कपमा चाहिँ नेपालका शानदार खेलाडीहरूले प्रदर्शन उत्कृष्ट गरिरहेका छन्। कुशल ललित चम्किरहेका छन्, त्यस्तै गरी प्रज्वल थापा लगायतका खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। ब्याटिङतर्फ प्रज्वल थापा, तीर्थराज दास, दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, अर्जुन घरती जस्ता युवा खेलाडीहरूले दबदबा बनाइरहेका छन् पीएम कप 2025 मा भने केही स्टार नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका ब्याट्सम्यानहरू कहाँ छन्, कुन स्थानमा छन् भनेर हेर्दा निकै नै पछाडि देखिन्छन् दर्शक महानुभावहरू। अब केही युवा खेलाडीहरूले चाहिँ अब आउने राष्ट्रिय टिममा स्थान पाउन सक्लान् त, यो बारेमा पनि धेरैले चासो लिइरहेका छन् नेपाली समर्थकहरूले। तपाईँलाई के लाग्छ, प्रज्वल थापा, तीर्थराज दास, अर्जुन घरती युवा ट्यालेन्टेड खेलाडीहरू रहेका छन्, यी खेलाडीहरूले अवसर पाउँदा ठिक हुन्छ। मिडिल अर्डरको लागि एकदमै उत्तम ब्याट्सम्यानहरू छन्। यहाँ ईशान पाण्डे लगायतका खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। के यी खेलाडीहरूले अब आउने म्याचको लागि राष्ट्रिय टिममा अवसर पाउलान् त दर्शक महानुभावहरू? त्यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। कुशल भुर्तेल र ललित नारायण राजवंशी चम्केसँगै पुलिसले सातौं जित पनि निकाल्न सफल भएको छ। सबैभन्दा उत्कृष्ट टिम अहिले पुलिस क्लब नै रहेको छ। यो टिम दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको छ र यो टिमले चाहिँ क्या शानदार प्रदर्शन गर्न सफल भइरहेको छ यसपालि। दिपेन्द्र सिंह एरीले उत्तिकै राम्रो प्रदर्शन गरेका छन्। ललित नारायण राजवंशीलाई हेर्नुहोस्, कुशल भुर्तेलको पनि ठिकठाक प्रदर्शन रहिरहेको छ, अमित श्रेष्ठको पनि ठिकठाक छ भने कुनै कुनै म्याचहरूमा चाहिँ गुलशन कुमार झा, आरिफ शेख लगायतका खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। कुशल भुर्तेलको शानदार अलराउन्डर प्रदर्शन चलिरहेको छ यो पीएम कपमा, लयमा फर्केका छन्। यो खुसीको खबर रहेको छ। नेपाली राष्ट्रिय टिमका एक उत्कृष्ट ओपनर मध्येका कुशल भुर्तेल पीएम कपबाट शानदार लयमा आएका छन्। यो नेपाली टिमको लागि गुड न्युज हुन जान्छ। ललित नारायण राजवंशीको त्यस्तै फर्म रहेको छ, कसिलो बलिङ गरिरहेका छन्। साबिक विजेता नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा अपराजित यात्रा कायमै राखेको छ। कुनै पनि टिमले पुलिस क्लबलाई हराउनै सकेको छैन। पीएम कपमा 7 खेलमा 7 खेल जित निकालिसकेको छ। विवाद सम्पन्न खेलमा पनि पुलिसले बागमतीलाई 93 रनले पराजित गरेको थियो। यो नतिजासँगै अपराजित रहेको पुलिसले अब 7 खेलबाट 14 अङ्क पुर्याइसकेको छ र फाइनल नजिक पनि पुगिसकेको छ भन्दा फरक नपर्ला। बागमतीको भने यो चौथो हार हो। अङ्क तालिकामा 7औं स्थानमा रहेको बागमतीको समान खेलबाट 6 अङ्क रहेको छ। पुलिसले दिएको 298 रनको लक्ष्य पछ्याएको बागमतीले 45.2 ओभरमा सबै विकेट गुमाउँदै 204 रन मात्रै बनाउन सकेको थियो। बागमतीलाई रोक्न ललितको सर्वाधिक 4 विकेट रहेको थियो। साँच्चीकै ललितले यो पीएम कपमा चाहिँ के गरिरहेका छन्, कस्तो जादु देखाइरहेका छन्, एकदमै धेरै राम्रो प्रदर्शन गरिरहेका छन्। हामीहरूले तपाईहरूले सोचेको भन्दा पनि फरक उनको प्रदर्शन रहेको छ भन्दा फरक नपर्ला, किनकि हरेक म्याचमा 4 विकेट, 5 विकेट, 6 विकेट, सुरुवाती दुई म्याचमा चाहिँ उनले दुई दुई विकेट लिएका थिए। त्यस पछाडि उनी 4 विकेटदेखि तल त कुनै म्याचमा कुरै गरेका छैनन्, होइन? हेर्ने हो भने 4 विकेट, 5 विकेट, 6 विकेट हल लिइरहेका छन्। त्यो कारणले गर्दा शानदार लयमा रहेका छन् र अब नेदरल्यान्ड्स र त्यस्तै गरी स्कटल्यान्ड विरुद्धको लिग 2 को म्याचमा यस्तो खालको प्रदर्शन आउन सकेको खण्डमा नेपाल क्रिकेट टिमले त लगातार नजित्ला भनेर भन्न त सकिँदैन नि त, तर ब्याट्सम्यानमा पनि भर पर्नुपर्ने हुन्छ। ब्याट्सम्यानहरूले ठूलो टार्गेट दिएको खण्डमा बलरहरू हाबी बन्न सक्छन् विपक्षी ब्याट्सम्यानहरू विरुद्ध भन्ने हो। 10 ओभर बलिङ गरेका उनले 34 रन मात्र खर्चिए। कुशलले पनि 3 विकेट लिँदै बागमतीका ब्याटरहरूलाई चल्नै दिएनन् भनेपछि स्पिनर हाबी बनेको थियो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा। करण केसीले 2 विकेट लिएका थिए, गुलशन कुमार झाको नाममा पनि 1 विकेट रहेको थियो। यी खेलाडीहरूले पनि ठिकठाकै प्रदर्शन गरेका छन् एभरेजको हिसाबमा भन्नुपर्दा, तर ललित नारायण राजवंशीको त एकदमै डिफरेन्ट लेभलको प्रदर्शन भइरहेको छ भन्दा फरक नपर्ला। बागमती प्रदेशको टिमबाट पनि डाक्टर ईशान पाण्डेले चाहिँ 70 रन बनाएका थिए, सर्वाधिक रन उनको रहेको थियो। 98 बल खेलेका थिए, उनले 6 चौका प्रहार गरेका थिए भने शुभ कंसकारले 36 रन बनाएका थिए, विपिन आचार्य 20, सूर्य तामाङले 17 रन, प्रतीश जीसीले 14 रनमा आउट हुँदा अन्यले भने राम्रो प्रदर्शन गर्न सकेनन्। र बागमती प्रदेशको टिमबाट चाहिँ मलाई सबैभन्दा धेरै प्रभाव पारेको शुभ कंसकार रहेका छन् एकजना, र अर्का खेलाडी हुन् ईशान पाण्डे। यी दुवैजना खेलाडीले एकदमै राम्रो प्रदर्शन गर्न सफल भएका छन्। र त्यस्तै गरी बलिङतर्फ रिजन ढकाल, प्रतीश जीसी अब यिनीहरूको चाहिँ प्रदर्शन ठिकठाकै छ र यी खेलाडीहरू नेपाली राष्ट्रिय टिममा आउनुपर्छ जस्तो मलाई लाग्छ। ब्याटिङतर्फ शुभ कंसकार र ईशान पाण्डेले पनि ओडीआई टिममा स्थान बनाउनुपर्छ जस्तो लाग्छ। बागमती विरुद्ध पहिला ब्याटिङ गरेको पुलिसले 297 रन बोर्डमा लगाएको थियो। कुशल भुर्तेलले सर्वाधिक 88 रन बनाएका थिए। उनले शतकबाट 12 रनले चुके। 98 बल खेलेका उनले 11 चौका प्रहार गरेका थिए। दर्शकवृन्द, कप्तान दिपेन्द्र सिंह ऐरीले 46 बलमा 4 चौका र 3 छक्का सहित 60 रन बनाए। अमित श्रेष्ठले 48 र आरिफ शेखले 38 रन बनाएका थिए। बागमतीका प्रत्युष जीसीले सर्वाधिक 3 विकेट लिए पनि 10 ओभर बलिङ गरेका उनले 46 रन खर्चिएका थिए। रिजन ढकाल, ईशान पाण्डे, शंकर गजुरेल र विपिन आचार्यको नाममा भने समान एक एक विकेट रहेको थियो। अब यो नतिजा हेर्दाखेरि चाहिँ पुलिस क्लब कहीँ न कहीँ सबै टिमहरूमा हाबी बनिरहेको छ भन्दा फरक नपर्ला। सबै राष्ट्रिय टिमका खेलाडीहरूले भरिएको पुलिस क्लब रहेको छ र उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन् खेलाडीहरूले। विशेष गरेर कुशल भुर्तेल लयमा फर्किनु नेपाली राष्ट्रिय टिमको लागि पनि खुसीको खबर हुन जानेछ भन्दा फरक नपर्ला। लगातार उत्कृष्ट लयमा देखिएका छन् कुशल भुर्तेल, तर पनि पीएम कपमा सबैभन्दा धेरै उत्कृष्ट ब्याटरको सूचीमा हेर्ने हो भने कुशल भुर्तेल चौथो नम्बरमा छन् अहिलेसम्म। सबैभन्दा अगाडि चाहिँ युवा ब्याटर लुम्बिनीबाट प्रज्वल थापा रहेका छन् भने तीर्थराज दास रहेका छन् त्रिभुवन आर्मी क्लबबाट। उनले 265 रन बनाएका छन्। 266 रन प्रज्वल थापाले बनाएका छन् भने दिपेन्द्र सिंह ऐरी तेस्रो नम्बरमा छन् 258 रन, कुशल भुर्तेल 254 रन, अर्जुन घरतीले 242 रन उनले बनाएका छन् कर्णाली प्रदेशबाट। अर्जुन घरती अब मिडिल अर्डरमा खेल्ने गर्छन्, कुशल भुर्तेल ओपनिङमा भए दिपेन्द्र सिंह ऐरी मिडिल अर्डरमा र तीर्थराज दास र प्रज्वल थापा यी खेलाडीहरू अब के राष्ट्रिय टिममा आउँछन् त? यिनीहरूको प्रदर्शन पीएम कपमा हेर्दा त शानदार छ दर्शक महानुभावहरू। त्यो कारणले गर्दाखेरि पनि यी खेलाडीहरू अब राष्ट्रिय टिममा आउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अन्य कुन कुन खेलाडीहरूले तपाईँलाई प्रभाव पारेका छन् पीएम कपमा, त्यो बारेमा लेखिदिनु होला। ईशान पाण्डे रहेका छन्, अर्जुन कुमालको पनि ठिकठाक नै प्रदर्शन छ भन्दा फरक नपर्ला। यी खेलाडीहरूलाई अब राष्ट्रिय टिममा ल्याउनुपर्छ। दुई चारजना खेलाडीहरूलाई अवश्य पनि राष्ट्रिय टिममा राख्नुपर्छ। अब यहाँ लय नभएका खेलाडीहरू, राष्ट्रिय टिममा बसिरहेका खेलाडीहरूलाई हटाउनुपर्छ, बेन्चमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र दर्शकवृन्द, कान्तिपुर म्याक्स एचडीले इन्डियन प्रिमियर लिग आइपीएलको क्रिकेटको सम्पूर्ण खेलहरू प्रत्यक्ष प्रसारण गर्नुभएको छ नेपालमा। कान्तिपुर मिडिया ग्रुप केएमजीले जनाएअनुसार कान्तिपुर म्याक्स टेलिभिजनले आइपीएलको यस सिजनका सबै 74वटा खेलहरू प्रत्यक्ष प्रसारण गर्ने भएको हो। यो नेपाली समर्थकहरूको लागि खुसीको खबर रहेको छ। सन् 2008बाट सुरु भएको आइपीएल विश्वको धनी क्रिकेट लिगमा पर्दछ। आइपीएलको 18औं सिजन शनिबारबाट सुरु हुँदैछ। दर्शकवृन्द, पहिलो दिन कोलकाता स्थित इडेन गार्डन रंगशालामा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच खेल हुन लागिरहेको छ। फाइनल खेल मे 25मा इडेन गार्डनमा नै हुने जनाइएको छ। नेपालका खेलाडी, पूर्व खेलाडी, प्रशिक्षक र पत्रकारबाट म्याचको प्रिभ्यू र रिभ्यू गरिने पनि जनाइएको छ, जसले आइपीएललाई नजिकबाट बुझ्न सहयोग गर्नेछ। केएमजी ग्रुपका प्रमुख कार्यकारी अधिकृत सीईओ महेश सवारले यसबारेमा जानकारी गराएका छन्। आइपीएल भनेको भारतीय बजारमा वर्षभर आफ्नो उत्पादनलाई प्रबन्धन गर्ने मुख्य स्थल रहेको छ। आइपीएलको प्लेटफर्ममा नेपाली बजारले पनि आफ्नो ब्रान्ड प्रचार प्रसार गर्ने मौका पाएको छ, उनले भनेका छन्। नेपाली टेलिभिजन इतिहासमा पहिलो पटक आइपीएल नेपाली च्यानलबाट देखाउन लागि हो र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको सफलताबाट उत्साहित नेपाली दर्शकका लागि आइपीएलले थप जोस थप्ने सीईओ महेश सवारले विश्वास गरेका छन्। दर्शक महानुभावहरू, अब युट्युबबाट पनि सायद नेपालमा आइपीएल हेर्न पाउनेछन् सम्पूर्ण लाखौं दर्शकहरूले। यो खुसीको खबर रहेको छ। यो अहिलेसम्मको इतिहासमा नै ठूलो निर्णय गरेको छ कान्तिपुर मिडिया ग्रुपले। त्यो कारणले गर्दाखेरि पनि सबैजनाले कान्तिपुरलाई सपोर्ट पनि गरिरहेका छन्। कान्तिपुर म्याक्सबाट तपाईहरुले हेर्न सक्नुहुनेछ आइपीएलको प्रत्यक्ष प्रसारण। दर्शकवृन्द, यो खुसीको खबरहरू रहेको थियो। तपाईलाई के लाग्छ यसबारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आइपीएलको प्रत्यक्ष प्रसारण नेपालको मिडियाबाट पनि हुनु, यो कुरा तपाईलाई कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी अपडेटको लागि र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।